गाइस, आज रातिको 9 बजे भिडियो गर्दैछु। आज लास्ट रिस उठ्यो क्या मेरो दिमागमा।
किन? किन?
मान्छेलाई गुण गर्नु त होइन रहेछ क्या, मान्छेलाई गुण गर्ने हेल्प गर्ने भन्ने कुरा त नगर्दा हुन्छ। मान्छेको जातै भन्ने कुरा अलिकति अक्वर्ड हुन्छ अरे क्या। एउटा अघि राइडमा यस्तो भयो क्या, के हो भन्दाखेरि पानी परिरहेको थियो त, झिम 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 पानी परिरहेको थियो होइन। एकजना बौद्ध जाने रहेछ, अनि त्यसले शङ्खमूलबाट बुक गर्यो होइन, शङ्खमूलको लोकेसन हालेर बुक गर्यो, शङ्खमूलदेखि बौद्ध जाने। त्यसपछि त्यसको लोकेसनमा आइसक्यो म आएर, अनि त्यसपछि कहाँ हो भनेको त म त यहाँ त्यो यहाँनिर यो एमालेको पार्टी कार्यालय छ नि, त्यहाँ पार्टी कार्यालयमा छु भन्छ। अनि त्यसपछि त्यहाँ माम्स भन्ने छ क्या एउटा पुलको छेउमा। अनि त्यसपछि ल म त्यहाँ माम्सनिर पुग्दैछु भन्यो। अनि मैले म त्यहाँ अब शङ्खमूलबाट उहाँ माथि के किनभने 2 किलोमिटर आउनुपर्ने यहाँ। अनि त्यसपछि 2 किलोमिटर मैले भने यो चाहिँ टाढा छ, तपाईँले लोकेसन रङ हान्नु भएको रहेछ भने, पानी परिरहेछ चाहिँ मलाई जसरी लिन आउनु पऱ्यो भन्यो है। ल ठिकै छ, पानी परिरहेको छ यार, बुक गरिहाल्यो, अहिले क्यान्सल गरे पनि अब मेरो पैसा काटिहाल्छ भन्ने सोच गरेँ होइन। अनि 2 किलोमिटर ल्याउन आएँ यहाँ होइन, यहाँ आउने बित्तिकै क्यान्सल गर्छ यार। मासालाई यस्तो रिस उठ्यो रन्डीको माललाई। म त फोन गरेँ, त कहाँ छस् यहाँ माम्समा, यहाँ आइज, म यहीँ छु, क्यान्सल गरिसकेपछि के यहाँ आइज भनेर मुख छाडिदिएको मासालाई। त्यहाँबाट चाहिँ फोन काट्यो क्या। अनि त्यसपछि अर्को बुक त्यो ठाउँमा त्यो थिएन सायद, म त्यो ठाउँमा बसेँ 15 मिनट जति बसेँ, त्यो अन्तैबाट चढेर गयो होला क्या। यस्तो रिस उठ्यो होइन, भेटेको हेलमेटले बजाइदियो जस्तो रिस उठिरहेको थियो यार। नै हुन्छ नि अलिकति, उहाँ 2 किलोमिटरबाट लिन आइरहेछ, अनि के भन्ने यार। मान्छेको जातलाई हेल्प गर्ने भन्ने कुरा त
होइन है।
हेल्प नगर्ने बेस्ट हो क्या, के भन्ने यस्तै छ। त्यो मान्छे भेट्यो भए यस्तो हान्थेँ मैले हेलमेटले, जत्रोसुकै होस् कमसेकम हुन्छ नि यार। त्यत्रो 2 किलोमिटर पहिला 500 मिटर 2.5 किलोमिटर लिन आयो नि त, पहिला 500 मिटर देखाएको थियो एक्सी परिवारले, त्यो लोकेसनमा गयो त त्यो छैन मान्छे यार, यहाँ अझ 2 किलोमिटर टाढा छु भन्छ। फेरि म क्यान्सल गर पनि भने हो, अनि उसले आफै भन्यो यहाँ अहिले पानी परिवारलाई पठाउनु पाइरहेको छैन, आउनु भन्यो क्या। ल ठिकै छ नि त भने।
कस्तो त्यस्तै गर्ने मान्छे रहेछ क्या।
त्यसपछि त्यहाँ पनि आइपुग्नु क्यान्सल पनि गर्छ यार। अनि त्यसो मेरो एउटा नम्बर ब्लक हानिदियो क्या, त्यही जुन नम्बरबाट मैले पहिला कल गरेको थिएँ नि, ब्लक हानिदियो।
ए
अनि व्यस्तको व्यस्त व्यस्तको व्यस्त देखाउँछ यार। अनि त्यसपछि फेरि मैले अर्को नम्बर छ नि त एनटिसीको, एनटिसीबाट फोन गरेको त उठायो क्या। उठाइसकेपछि अनि तर थर्काइदियो साला रन्डीको बाललाई। यस्तो रिस उठाउँछ यार कस्टमरहरू, कोही कोही त यस्तो पागल हुन्छ यार,
उल्लु बनायो कि छैन?
उल्लु बनायो कि के बनायो यार। नजाने भए चाहिँ नजाने भन्नु नि यार, किन बुक गर्नु। अब उनीहरूले बुक गर्छ, बुक गरेपछि हामीले फेरि रिक्वेस्ट गर्छ, रिक्वेस्ट गऱ्यो भने उनीहरूले फेरि एक्सेप्ट गर्छ नि त। के भन्ने, त्यस्तो भयो आज।
मुड खराब छ त्यसो भए।
अनि
अनि हिँड्दै घरतिर।
हिँड्दै घरतिर अनि यो मुड खराब त अघि नै हो, पानी परेको बेला हो। अनि त्यहीँबाट आउँ कि जस्तो पनि लागिरहेको थियो, रुममा जानु पऱ्यो सुत्दिनु पऱ्यो भनेर सोचिरहेको थिएँ, टेन्सन भइरहेको थियो। अनि फेरि एउटा टिप लगायो अनि लिएर गएको, त्यहाँबाट टिप लाग्दै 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 अहिले यहाँ बालकुमारीमा आइपुगेको थिएँ। अनि रुमतिर हिँड्यो भनेर अनि आइदिएको।
कति बजे गयो अरू?
कति बजेको थियो म जाने बेला?
5 बजे?
5 बजे, 5 बजे, अहिले 9 बज्यो, 5 4 4 घन्टा गऱ्यो त,
5, 5:30। कस्तो राम्रो 4 घन्टाको ड्युटी।
4 घन्टाको ड्युटी गाइस। अब यस्तै छ। के
अलिकति तिमीलाई अडेस लाग्यो भने त पुरै ठेलेर के पुरै फालेको छ।
नै म त्यो मान्छेलाई हुन त यस्तो यस्तो हो क्या, अरू त्यहाँ जाने बित्तिकै अब कोही 500 मिटर 1 किलोमिटर होइन लिएर लिन जाँदाखेरि कहिले कहिले पनि पहिला पनि गर्थेँ कि क्यान्सल गर्थेँ होइन। यो त यार 2.5 किलोमिटर भइगयो नि, 2 किलोमिटर एक्स्ट्रा आएँ क्या म। फोन गरेँ फेरि मैले भने रङ लोकेसन राख्नुभयो तपाईँले, तपाईँ त्यहाँ आउनुहुन्छ भने क्यान्सल गर्नु भनेको, पठाऊ, अहिले पानी परेको बेला पाइरहेको छैन, धन्न तपाईँले एक्सेप्ट गर्नुभयो, यति यति नै आउनु न, म यहीँनिर छु भन्यो।
क्यान्सल गर्नु भयो। अझ त्यसो भनेर है।
ल ठिकै छ भनेर बाइक कुदाएर आएको मासला यहाँनिर आउने बित्तिकै त्यहीँनिर आउने बित्तिकै क्यान्सल गर्छ क्या यार। फोन गरेको व्यस्त व्यस्त देखाउँछ यार। मैले सोचेँ अब यसले ब्ल्याक लिस्टमा राखेको क्या जस्तो लाग्यो, ब्ल्याक लिस्टमै राखेको थियो क्या, फोन गरेर थर्काउँछ जस्तो लाग्थ्यो होला नि त त्यसलाई पनि। अनि त्यसै अर्को नम्बरबाट फोन गरेको उठायो, पहिल्यै रिस उठेको थियो, पहिल्यै मुख छाडिदिएको।
उठायो
अनि त्यहाँ
के भन्नु, चुपचाप राख्यो, चुपचाप राख्यो।
उल्टो भन्छ, अनि किन ढिला गरे अरे क्या, किनभने मैले त्यसलाई भनेको मलाई 3 देखि 4 मिनट लाग्छ, 2 किलोमिटर आउनु भनेको। ल ल ल म यहीँ छु, बरु म
अनि 3-4 मिनट पनि वेट गर्न सकेन त त्यो।
त्यो नजाने प्लान गऱ्यो होला क्या, जहाँसम्म पछि नजाने भएपछि त्यसले क्यान्सल गर्यो नि त। अब हुन्छ नि त अलिकति त्यो क्यान्सलै गरे पनि त्यो ब्ल्याक लिस्टमा किन हाल्नु के नम्बर, फेरि मेरो नम्बर त्यो जुनबाट पहिला पहिला फोन गरेको थिएँ नि त्यो नम्बरमा त उ गरिदियो क्या, व्यस्तको व्यस्तमा राखिदियो, त्यस्तो भयो होइन।
दिमाग खराब भएछ।
पेसेन्जरसँग कहिले पर्छ डह्रो पर्ने हो मेरो लागिरहेछ मलाई नै। अलिकति त्यस्तै यस्तै हुन्छन् क्या, हुन त यस्ता 5वटा औँला सेम हुन्नन् होइन, अब जस्तालाई त्यस्तै ढिरालाई यस्तै गर्नुपर्छ गर्न त।
तिमीलाई गर्मी भएको छैन? हो जाके लाग्यो चैत वैशाखको बेला।
काठमाडौँमा बसेर दुनियाँसँग डराएर हुन्छ। अघि नै दुईजना दारू खाएको बाटोमा उभिरहेको रहेछ, रोक्यो है, यस्ता ठाउँ लिएर जा दुईजनालाई भन्छ। अनि मैले भने म जान्न, दुईजना हाल्न मिल्दैन भन्छ। किन मिल्दैन दुईजना, ट्राफिक भयो, ट्राफिक भेटिएपछि म बसेँ म झरिहाल्छु भन्छ।
ए
अनि मैले भने हुँदैन सर हुँदैन, अर्को कोही बरु एउटा भएपछि लिएर जान्छु म होइन, अनि दुइटा हुँदैन भनेको, नै दुइटै जाने हो भन्छ।
एउटै बाइकमा?
अँ एउटै बाइकमा अरे। अनि पैसा त डबल लाग्छ नि त भने, कहाँ डबल दिन्छ पैसा, सिङ्गल हुन्छ, सिङ्गल दिन्छु अरे।
ए
अनि मैले भने तेरो बाउले किनिदिए बाइक हो, जसले डबल लाग्छ त्यसैमा जा भनिदिएको। अनि त्यसपछि बाइक चलाएर हिँडिदिएँ। अनि कस्तो कस्तो भेटिन्छ नि यार।
यस्तो गर्दा त तिमीलाई त कस्तो स्कुल जाने विद्यार्थी जस्तो देखेको त। यो लुगा कति तातो अरे, ऊ खाना उम्लिँदैछ हौ।
ल खाना खाउँ न यार हो र।
अहिले अगाडि फोन गर्नुपर्छ त, फोन गर्छ अनि तातो खाउँला।
अनि के छ यसो 4 घन्टाको त देखाउनु पऱ्यो त, 4 घन्टाको इन्कम देखाउ छिटो।
के यस्तो गरेर त यहाँको यो कति सालमा बनेको टी सर्ट हो अरे?
टी सर्ट रोक है,
ल हेर्नु, यो कहिले अरे 2013 साल यो डिसेम्बरमा बन्यो के के हो?
होइन डिसेम्बर होइन,
डिडी छ
डिडी भनेको यो कम्पनीको नाम भयो, डिएनडी।
डिएनडी 2013।
2013 सालमा बनेको टी सर्ट हो यो।
अहिले कति साल हो?
2013 सालमा बनेको टी सर्ट हेर्नु, यहाँ चाहिँ फर्स्ट इन्जिनियरिङ
अहिले कति साल हो?
2013 भने चाहिँ 2025,
कति वर्ष भयो त?
12 वर्ष, 12 र 13 25 भएन।
13 वर्ष। 25 आमा हेर्नु, 12 वर्षको टी सर्ट अहिले जस्ताको तस्तै केही भएको छैन।
12 वर्षको टी सर्ट लगाइरहेको छु गाइस। अब नेपालमा नि यस्तै टी सर्ट बन्नुपर्ने हो, 12 वर्ष टिक्ने।
लुगामा चाहिँ उहाँ कति दर है
यो चाहिँ मलेसियाको हो, मलेसिया फर्स्ट इन्जिनियरिङ कम्पनीको 2013 सालमा बनेको हो,
कम्पनीमा हुँदाखेरि किनेको होइन, दिएको कम्पनीले। घर ल्याएर पनि अझैसम्म नयाँ छ कि नयाँ। फेरि
लगाइरहेको छु।
अझै 23 25 भनेपछि अझै 35सम्म त पुग्छ यो।
तिमीलाई आज कसरी हेऱ्यौ यो 2013?
अनि यसो याद गरेको, अनि यो त आमा यस्तो 2013मा बनेको, अनि अहिले त 25 साल, ए 2025।
ल ल आजको 4 घन्टाको इन्कम कति भयो हेरौँ न। मैले पनि गनेको छैन क्या, 3जनाले त इसियामा हालिदियो के अरे, 150 150, 300, 300 र 2 500, 500 चाहिँ इसियामा हालिदिएँ, अरू चाहिँ यहीँ होला।
कि फेरि इसियामा भएको त कहिले हिसाबै हुन्न है।
किन हिसाब गर्नु, त्यो त यसो तेल हाल्ने हुन्छ।
तेल हाल्ने, एमबी किन्ने है, खर्च घटाएर।
4 घन्टा अब सबैले क्यास दिएको भए त देखिन्थ्यो होला।
ठिकै छ। बिचरा कोही झगडा गर्दै
त्यो त मुख छाडिदिएको दह्रो, अनि त्यसले त छुन्नै नसकेर काटिदियो।
तर त्यो चाहिँ केही बोलेन है, त्यही भएर
कोही त अनि उल्टै अझ अस्ति नै होइन, तिमीलाई कस्तो गर्छ।
उल्टै थर्काउँछ कोही त।
6 7 8 9 950,
950 नै हुन्छ, 1000 पुग्दैन,
950 रहेछ, 1000 चाहिँ पुगेन है।
950 नै लेख न। 9 5 14, 1450 चाहिँ कमाएछ त 4 घन्टामा।
1400 पो होइन, ठिकै छ। अब भोलि आजकल के कालो पानी परे हुन्छ नि,
इसियाको पैसा ल्याएर त ठ्याक्कै हुँदो रहेछ।
सुन आजकल कस्तो मौसम छ थाहा छ? पानी परिरहन्छ थाहा छ कि नै? तिमी पानी परिरहेको बेलामा, पानी नपरेको बेला चाहिँ बस्ने, अनि जब पानी पर्न लाग्छ अनि हिँड्ने, अनि त्यसरी हुन्छ। अब त पानी जब पर्दैन त्यो बेला मात्र काम गर्ने हो क्या।
पानी परिरहेपछि जाने हो कि, पानी परिरहेको त गएर यति कमाएँ, अनि 4 घन्टामा यति कमाए हुन्छ 1400 रुपियाँ। अब त्यो इसियाको पनि त गर्नु पऱ्यो त। अनि हेर एउटै टिप 400को लाग्यो
अनि पानी परेर हो
पानी परेर, अनि 100 रुपियाँ लाग्ने ठाउँमा 150 रुपियाँ हुन्छ, 150 लाग्ने ठाउँमा 250 रुपियाँ हुन्छ।
होइन भने भिजी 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 किन काम गर्न छौ, काम गर्छौ भनेर
अब ऊ त्यहीँ त्यो सातो बाटोबाट यहाँ के अरे न्यु के अरे नयाँ बानेश्वर लगेको 250 रुपियाँ
त्यो इन्डियामा पनि त्यति उठ्यो,
इन्ड्राइभमै त्यति दिएको कि बढाएको क्या तिनीहरूले पानी परेको बेला।
कम्पनीले बढाइदिन्छ रहेछ त्यसो भए।
उनीहरूले आफैले बढाउँछन् क्या, मान्छे पाइँदैन नि त, त्यही भएर त्यस्तो हो क्या।
ल गाई चाहिँ अब यस्तै हो हाम्रो गन्थन मन्थन त कहिले सकिन्छ।
अनि पानी परेको बेला राम्रो कमाइ हुन्छ नि त, मैले भने नि कमाएर ल्याउँछु भनेर 4 घन्टामा पनि 900 बचत भएन त। अब यो एसियाको नगर्ने पनि, एसियाको
भातै पाकेन, अलिक अगाडि फोन गर्नुपर्छ त नि, आधी घन्टा जस्तो अगाडि।
मलाई थाहै हुन्न त।
अब पहिले पकाएर खायो भने सेलाउँछ, जाडोमा चिसो भात के खानु।
नै म त 12 बजी आउँछु भन्ने सोच गरिरहेको थिएँ, अनि बालकुमारीमा 10-15 मिनट वेट गरेँ, कहीँको टिप लागेन, त्यहाँबाट तिमीलाई फोन गरेँ अनि हिँड्थेँ।
मलाई त्यही सोच लागेको थियो, अनि त्यो फोन गरेपछि मात्र पकाउँछु भनेर हिँड्दै अनि हिँड्दै ए भात पाकेको छैन, 10 15 आइसक्यो।
ल गाइस त्यही हो आजको भ्लग यही हो। अब टिनिनिनिनिन रिस उठिरहेको थियो, आज भ्लग सलग बनाउँदिनँ सोचिरहेको थिएँ, तै पनि अब त्यही हो, उतार चढाव भइरहेको छ।
यस्तो छोटो
आज दिउँसो काममा गएको थिएन, त्यही भएर राइटको भ्लग आएन। अनि बेलुका पानी परिसकेपछि पानीमा गएको हो म, पानीमा गइसकेपछि अब यहाँ गोप्रो, यहाँबाट गोप्रो लगाएर गएँ तल, तल गएर त झम झम पानी आयो यार।
झन् झन् ठुलो पानी पऱ्यो, त्यही त नि, हाल्यौ त भिजेन।
अनि गोप्रो गोप्रो निकालिराखेँ, अनि यहाँबाट झिमझिम पानी आयो नि, बालकुमारी पुल पुगेपछि खत्रो पानी आयो।
ए पुगेपछि त कत्रो पऱ्यो नि।
ओहो ल बाई बाई, लाइक गर्नु होला।
सब्सक्राइब गरिदिनु होला सबैजनाले भिडियोलाई चाहिँ, सबैले प्रायः जसो नयाँ सब्सक्राइबर साथीहरूले हेर्नुहुन्छ, सबैजनाले सब्सक्राइब गरिदिउँ, लाइक गरिदिउँ होइन। Okay bye bye, next video next भ्लगमा भेटौँला। Okay bye bye.